Please watch GS News Pokhara.
त्यो सँगसँगै मान बहादुरको चाहिँ कतिको मिस हुन्छ?
अब यो क्वेसन कति भन्ने होइन, अब मान बहादुरलाई मिस गर्छु हामी, राजेन्द्र विष्टलाई मिस गर्छु, दिल सुनारलाई मिस गर्छु, हरि अधिकारीलाई मिस गर्छु होइन। फेरि मान बहादुरलाई मात्र होइन, मान बहादुर राम्रो खेल्यो र मान बहादुरलाई आर्मीले बनाएको हो, यति कुरा बुझ्नुहोस्। आर्मीले ठाउँ दिएको, नाम दिएको जुन रहेछ नि मान बहादुर आर्मीले बनाइदिएको हो।
मान बहादुरले भन्नुहुन्छ मेरो ब्लडमा आर्मी छ भनेर भन्नुहुन्छ।
भन्नुहुन्छ, तर उहाँले त्यो देखाउनु भएन।
आर्मी भनेको चाहिँ मेरो अघि नै भनिसकेँ, मेरो ब्लडमा आर्मी भनेर अझै पनि छ होइन। र मैले आर्मीको लागि चाहिँ सदाबार सपोर्ट पनि गर्नेछु। र यसपालि म विपक्षबाट आइहालेको भन्दैमा म आर्मीको सधैँको लागि विपक्ष पनि होइन, त्यो चाहिँ नसम्झिनु होला होइन। एउटा यो खेलको नियम मात्रै हो, एउटा टिमबाट खेल्दा अर्को टिम चाहिँ विपक्ष उपक्ष भन्ने चाहिँ हुन्छ। र मेरो चाहिँ जुन आर्मीको खेलाडीहरू चाहिँ जुन नयाँ भाइहरू निस्किनु भएको छ, उहाँहरूमा चाहिँ हाम्रोभन्दा चाहिँ स्पिड रिच धेरै माथि रहेको छ, तर विडम्बना अलिकति म्याच एक्सपिरियन्सहरू चाहिँ अझै कम रहेको छ। त्यो भएको भएर थोरै टाइम लाग्छ, आर्मीको टिम पनि निकै माथि नै जान्छ।
तेस्रो हारपछि तेस्रो खेलमा जित निकाल्नु कस्तो भयो?
धन्यवाद सबैजना, नमस्कार। जित हुँदाखेरि खुसी लाग्ने हो, तर हारले चाहिँ धेरै पाठ सिकेको छ। हाम्रो सुरुमै टाइट टाइट म्याच हो। डे वानको फर्स्ट सेट नै हामी हाम्रो पक्षमा भइदियो भए एकदम गेम माथि हुन्थ्यो। अलिकति त्यसले गर्दा टेम्पो लुज भएको थियो, फेरि आजको कमब्याकले गर्दा चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ।
आजको गेम नि टाइट नै भयो, जस्तो पहिलो हाफ तपाईँले गुमाउनु भयो, दोस्रो हाफ फेरि लिनुभयो, तेस्रो हाफ फेरि गुमाउनु भयो, चौथो हाफ के थियो त्यो मेन्टालिटी? जस्तो
मेन्टालिटी भन्दा पछि हामीले यो अलिकति खेललाई मैले रणनीति चेन्ज गराएको सुनेको, उहाँको जो मिडल ब्लकरले धेरै नै बल निकाल्ने भएर मैले हाम्रो पनि अर्जुनलाई र धनबहादुर भट्टलाई नै रोटेसन चेन्ज गराएर उनीहरू विपक्षमा बनाउँदाखेरि हाम्रो त्यो रोटेसन चाहिँ सफल भयो जस्तो लाग्छ।
दुईवटा गेम हामीले हार्यौँ, त्यसपछिको आजको जित के हामीले के सुधार्यौँ त, त्यस कारण चाहिँ आज जित भयो?
सुधार्न सबै सुधार हाम्रो रिसिभ पार्ट अस्तिभन्दा अलिकति अलिकति हो कि भन्ने ब्लक पार्ट चाहिँ राम्रो भएको छ।
आजको जितले चाहिँ खेलाडीको मेन्टालिटीमा आगामी खेलहरूमा चाहिँ कस्तो प्रभाव पार्ला?
आजको जित त धेरै नै प्रभाव पार्छ। हामी यस्तो भइरहेको थियो, डे बाई डे हार्दाखेरि अलिकति खेलाडीको मनोबल घटेको जस्तो भएको थियो भने जितले गर्दाखेरि त्यो आगामी दिनलाई चाहिँ सहज गर्ने जस्तो लाग्छ।
यो मणिमुकुन्द टिमलाई कसरी हेर्नु भएको थियो पहिला?
मणिमुकुन्द त धेरै राम्रो टिम हो। उनीहरू अब अहिले विदेशी नहुँदा पनि धेरै हामीसँग टफ फाइट गरेर धेरै धेरै टुर्नामेन्टहरूसँग टफ फाइट उनीहरू आफूभन्दा पनि भनेपछि अहिले त अब यो इन्डियाको रमनहरू चाहिँ धेरै राम्रो प्लेयर हो नि तिनीहरूले गर्दाखेरि टप र टप टिम नै हो।
आजको जित चाहिँ त्यति सहज छैन भन्ने आर्मीलाई लागेको थियो।
नै, त्यो जित त यो कुनै पनि त्यो सबै यो एटवटा पार्टिसिपेट टिमहरू छ, सबै एक सय एक छ, यिनीहरूमा यो सहज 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 तरिकाले जिताउँछ भने कसैले नसोध्दा नि हुन्छ जस्तो लाग्छ।
अब आर्मीको फ्यानहरू धेरै हुनुहुन्छ, आज गेम जित्नु पनि भएको छ, के भन्नुहुन्छ फ्यानहरूलाई?
फ्यानहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, जुन हामीलाई सपोर्ट गरिदिनु भएको छ, सुधारिने पाठहरूको लागि हामीलाई सहयोग गरिदिनुहुन्छ, कसैले मेसेज गरेर हुन्छ, जस बुद्धिजीवी र हाम्रोभन्दा केही भलिबल सम्बन्धी जानेको मान्छेहरूले यो पार्ट तिम्रो कमजोर छ भने जुन हामीलाई सहयोग गरिदिनु भएको छ, उहाँलाई धेरै धन्यवाद दिन चाहन्छु। र भने जस्तो रिजल्ट योभन्दा अगाडि दुईवटाले गर्नु, अब आउने उसमा चाहिँ एवं रीतिले अगाडि नै बढ्छ जस्तो लाग्छ। र हाम्रो यो नयाँ ब्याच जो योभन्दा पहिलाको प्लेइङ 9 नेसनल टिममा पर्थ्यो भने हाम्रो अहिले चाहिँ जम्मा एकजना मात्रै प्लेइङ सिक्सभित्र छ, मतलब धनबहादुर भट्ट, दुर्गा खड्का बाहिर नै भइहाल्यो। धनबहादुर भट्टभन्दा अरू सबै नै नयाँ प्लेयर छ, अब सेटरभन्दा बाहेक उनीहरूले चाहिँ माझ गरिरहेको छ। जो अब आगामी दिनमा चाहिँ राम्रो गर्ने।
तेस्रो जित निकालेको छ, कस्तो लागिरहेछ?
आज चाहिँ अब आजको गेम जित्दा अब खुसी नै भन्नुपर्छ। हारेको जस्तो हिजो अस्तिभन्दा अलिकति मोरल लो भएको थियो टिमलाई, अब आज अलिकति अब 5 सेटमा खेलेर अब जित्यो, त्यसमा चाहिँ अलिकति हाम्रो टिम प्लस हाम्रो टिमको अलिकति मोरल हाई छ।
जस्तो के भयो थियो, अलिकति टाइट नै भयो गेम, हामीले पहिलो सेट गुमाएको थियौँ, फेरि दोस्रो सेट कमब्याक गऱ्यौँ, फेरि तेस्रो सेट गुमायौँ, चौथो पाँचौँ सेट कमब्याक गऱ्यौँ, कस्तो थियो त्यो?
यसमा अब दुइटै अब मणिमुकुन्द पनि अब तिनजना इन्डियन प्लेयरहरू हुनुहुन्छ, उहाँहरू पनि एकदम हिजो एपिएफलाई अब एपिएफसँग चाहिँ जित हासिल गरेको टिम हो होइन, राम्रो टिम हो। उहाँहरू अब इन्डियन प्लेयर हुनुहुन्छ, उहाँ अब लेभल माथि नै, हाम्रोभन्दा लेभल माथि नै हुनुहुन्छ, पहिला पनि अब आएर खेलिरहनु भएको हो। अनि त्यसमा चाहिँ अब हाम्रो अलिकति कम्बिनेसन नमिलेर अब डिफेन्स ब्लक अब सर्भिस हाम्रो अलिकति धेरै इरर भयो, मिस्टेक भयो। अब त्यही मिस्टेकले नै अब उहाँहरूको टिम पनि राम्रो भएर पनि भन्नुपर्छ, अब हामीले भने जस्तो सोचे जस्तो खेल्न सकिएन।
जस्तो अब आज दुईवटा गेम हारेर तेस्रो गेम जितिसकेपछि आगामी खेलमा चाहिँ कतिको प्रभाव पर्छ यो जितले?
यो जितले अब अरूमा यो डिपेन्ड हुन्छ। अब अरू अरूको अब हामीले अब यसबाट नि अब भोलि पर्सिको गेमहरू जित्दै गयो भने अब फाइनलै त अब अरूमा डिपेन्ड पर्छ, नभए नि अब यो ऱ्याङ्किङमा थर्ड फोर्थ खेल्नको लागि चाहिँ यो थर्ड प्लेस खेल्नको लागि चाहिँ अझ पनि चान्स छ होइन। र फाइनलको लागि त अरू अरू अब अरू अरू खेल्न बाँकी नै छ होइन, यो लिग गेम हो, त्यस कारणले चाहिँ अरूमा भर पर्छ। अब यो लिग गेम भएको कारणले चाहिँ अब सेकेन्ड थर्ड फर्स्ट फाइनल त अब अरूमा भर पर्छ, मैले भनिसकेँ। अब थर्ड प्लेसको लागि भने नि अब जित्दै गयो भने पनि चान्स छ।
ठिकै छ।
तर नेपालको मैदानमा तपाईँलाई जर्सी कट्टुमा देख्ने कहिले होला कहिले होला भन्ने आम लाखौँ दर्शकवृन्दहरूलाई चाहिँ म के भन्न चाहन्छु भने म आइसकेको छु। तपाईँहरूको माया ममता सपोर्ट चाहिँ मलाई सधैँभरि यसरी नै रहिरहनेछ होइन। अनि उहाँहरूले चाहिँ मलाई जुन मायाले मलाई बोलाउनु भइसके पछाडि चाहिँ मैले एज अ एउटा अर्को टिमबाट भए पनि म उहाँहरूको अगाडि एज अ जर्सी र कट्टुमा त देखिन पाएको छु। उहाँहरूलाई हृदयदेखि नै भन्न चाहन्छु, तपाईँहरूले मलाई सामाजिक सञ्जालमा हजारौँ लाखौँले म्यासेज गर्नुभएको छ। मैले सबैको म्यासेजहरू त रिप्लाई गर्न पाएको छुइनँ। तपाईँहरूकै सोसल मिडियाबाट चाहिँ उहाँहरूलाई भन्न चाहन्छु, तपाईँहरूले सधैँभरि यसरी नै माया गरिदिँदै गर्नुहोला भन्न चाहन्छु। र सँगसँगै टिपटप हेल्थ नेपाल जति पनि मेम्बरहरू हुन्छ उहाँहरूलाई पनि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। किनभने उहाँहरूले चाहिँ मलाई एउटा भलिबल मैदानमा ल्याउने एउटा जमर्को कस्नुभयो र उहाँहरू र हामी बिच दुइटैको कुराकानीले चाहिँ आज हामी यहाँसम्म आइपुग्न सकेको छौँ। र टिपटप हेल्थ नेपाललाई जति पनि स्पोन्सर प्रायोजकहरूले गरिदिनु भएको छ उहाँहरूलाई पनि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु भन्दै मेरा दुई कुराहरू यहीँ टुङ्गाउँछु। यसरी नै माया गरिदिनु होला।
अन्तिममा भनिदिनुहोस् त, अस्ट्रेलिया चाहिँ कहिले फर्किनुहुन्छ?
धन्यवाद।
दर्शकलाई, धेरै दर्शकलाई क्युरियोसिटी हुनसक्छ होइन, कि नेपालमै बस्नुहुन्छ भन्ने कुरा चाहिँ दर्शकलाई धेरै क्युरियोसिटी हुनसक्छ है, खुलाइदिनुहोस् त दर्शकलाई चाहिँ।
म अब हजुर हजुर एकदमै एकदमै राम्रो। यो सम्पूर्ण कुराहरू गर्नको लागि चाहिँ अलि लामै समय चाहिन्छ जस्तो लाग्छ मलाई।